शिक्षामा चरम व्यापारीकरणको अवसर कसरी सिर्जना गरियो र यसको अन्त्य हुन्छ कि हुँदैन? त्यो अन्त्य नभइकन दुईटा वर्ग, दुईटा नागरिक निरन्तर जन्माइरहेपछि र त्यसलाई राज्यले निरन्तर संरक्षण दिएपछि, यो वा त्यो नाममा संरक्षण दिइरहेपछि शिक्षा व्यापारीकरणको चरम र भद्दा नमुनाको सबभन्दा ठुलो क्षेत्र भएको छ। सचिवको छोराछोरी कहाँ पढेका छन्, कसरी पढेका छन्, सांसदको कहाँ पढेका छन्, मन्त्रीको मात्रै कुरा नगरौँ, तर त्यही तपाईँहरूकै अफिसमा काम गर्ने त्यो साधारण के भन्छ नि कार्यालय सहयोगीको बच्चा, तपाईँहरूको ड्राइभरको बच्चा कहाँ पढिरहेछ र कसरी पढिरहेछ त्यो कुरा छैन। जब दुईटा विद्यालय बनाइन्छ मान्छेलाई के हुन्छ भने एउटा टाई लगाएर गाडी चढेर टिफिन बक्स बोकेर कुदिरहेको हुन्छ भने अर्को लिटो पिठो सरकारले दिए खाने ठाउँमा जाँदा पनि जाँदैन। विद्यालयको नाम विदेशी फुटबल क्लबका नाममा पनि राख्न दिने यो कस्तो नीति हो, कस्तो स्वीकृति हो, कसले दिन्छ यो फुटबल क्लबका नाममा? हेर्नु होला, छापो छापो यो देशमा सीताको नाममा राख्या देख्दिन्न, गार्गीको नाममा राख्या देख्दिन्न, योगमायाको नाममा राख्या पनि देखिन्न, जनकको नाममा राख्या पनि देखिन्न, 800 600-700 त हिमालकै नाम छन् त्यसमा राख्या पनि देखिन्न। व्हाइट हाउस के हो त्यो? लिङ्कन, बार्सा, म्यानु, यो नामको स्वीकृति बडा मजाले कसले दिन्छ? यसले हाम्रो संस्कृति, हाम्रो देशको देश नेपाल भन्ने जनाउँछ, झल्काउँछ। त्यसले के भन्छ भने स्वत नामबाटै विदेश मोह, यहाँ केही पनि हुँदैन भन्ने फर्स्ट इम्प्रेसन दिइरहेको छ। 7 वर्षमा त्यो पुरा निजीबाट सार्वजनिकमा जाने गर्ने व्यवस्था हुनुपर्छ। यी बटका कुरै छैन, यो यताउतिको भाषा राखेर सुधार हुनेवाला छैन। अपरेसन खोज्या छ, मलम लगाएर हुँदैन। देशले अपरेसन खोज्या छ, मलम लगाएर हुँदैन, त्यसकारण यो राखेको छ। यसमा कोही पनि मर्दैन। तिनका जग्गै बेचे पनि आइहाल्छ नि, कहाँ डुब्छ? डुब्नेवाला छैन। गले आफूलाई लागेको कुरा भन्न पाइयो। सभापतिज्यूलाई धन्यवाद।
समय त छ नि, टाइम तोकिएकै छ, तर 2-4 मिनट तपाईँहरूको अब तलमाथि गर्ने बानी छँदैछ नि।
समय छ तर त्यसका लागि धन्यवाद भनिसकेँ, यसैमा समय खर्च नगरौँ। अब यो विद्यालय शिक्षा विधेयक 2080 को सम्बन्धमा अब यो अलि अगाडि नै आयो,
मैले खास 12:30सम्म बस्छु भनेर अनुमति मागेको थिएँ सभापतिज्यूसँग, र अनुमति मागेर म जान सक्छु भन्ने मेरो अनुभव हो।
त्यो सभापतिज्यूकै कुरा होला।
तपाईँले 30,000 मन्त्री पनि सभापति बिना बैठक चल्दैन नि।
यहाँ कुरा के छ भने बैठक चल्दैन भन्ने कुरा भन्दा पनि हामीले के समझदारी बनाएका छौँ भने मन्त्रीहरू व्यस्त हुन्छन्, पहिलोचोटि उपस्थितिमा आउने मन्त्रीज्यूले आफ्नो प्रतिनिधि छोडेर जाने व्यस्तता भयो भने भन्ने छ।
सभापतिजी, तपाईँलाई एउटा कुरा चाहिँ म भनौँ, तपाईँ अब नियमभन्दा बाहिर गएर म गर्छु भन्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन, तर तपाईँ नियमभन्दा बाहिर गएर गर्नु भने मिडियामा त्यो पनि एउटा विषय त होला।
हजुर,
किनभने नियमावलीले जे कुरा स्पष्टसँग तोकेको छ त्यो कुरालाई हेर्नुहोस्, मन्त्री बिना बैठक हुँदैन भनेर नियमावलीमा प्रश्न लेखेको छ।
2.5 घन्टा बसेँ क्या।
त्यसैले दुईवटा कुरा मैले आज माने भने केही छैन, मन्त्रीको अप्ठ्यारो छ भने बरु बैठक स्टप गर्नुहोस् न, त्यसलाई मानियो, तर मन्त्री बिना बैठक चाहिँ चलाउनु हुँदैन।
तपाईँहरू जाने यो विधेयक पनि छिटो चाहियो भन्ने, मन्त्री कहिले व्यस्त नहुने, कहिले जाने संशोधनकर्ता मान्नेहरू नआउने, कहिले कोरम नपुग्ने।
तपाईँले बैठक रेगुलर डाक्नु, संशोधनकर्ता आउँदैन भने त्यो उनीहरूको जिम्मेवारी हो। आफ्नो संशोधन
आज पनि 30 जना बोलाएको, जम्मा जाने 10 जनाको मात्रै उपस्थिति छ।
मैले संशोधन राख्छु भने मेरो संशोधन व्यवहारिक छ भने
ल ल, अब एकछिन बन्द गरौँ हजुर। ल अब के गरौँ त मन्त्रीज्यूलाई हाम्रो समितिको हजुर।
को मान्यले बोल्न सुरु नै गरिसक्नुभयो कि यो सिद्ध्याउनु पहिला।
ल हस् हस्, ल अब अहिलेबाटै सुरु हुन्छ है टाइम।
नियम चाहिँ उल्लङ्घन नगर्नु, नियमावली उल्लङ्घन नगर्नु।
ल हस् हजुर।
मेरो त टाइम किलिङ भएको त यहाँ जोडिँदैन होला नि, अझै 5 सेकेन्ड डिस्टर्ब गरिसक्नु। यो विद्यालय शिक्षा विधेयक 2080 को सन्दर्भमा मैले करिब करिब 7वटा जति बुँदामा संशोधन राखेको छु। धेरै माननीयहरूले कुरा राख्नुभएको छ र उहाँहरूको शिक्षा को सन्दर्भमा राखिएका कैयौँ कुरासित मेरो सहमति पनि छ र यसमा सायद असाध्यै धेरै नै संशोधन परेको विधेयकहरूमध्ये एउटा यो होला र यस कारणले कि यो चाहिँ देश नै उद्वेलित हुने विषय हो। संशोधनका विषय चाहिँ मेरो समय तपाईँलाई दिउँ कि तपाईँको अर्को भाषण यहाँ बन्द हुन्छ मान्यज्यू? मैले रुलिङ गर्ने त होइन।
मान्यज्यूहरूले अलि गम्भीर रूपले सुनौँ न, हाम्रो काम सुन्ने हो।
अलिकति यो देशले नै चासो राखेको छ र मैले कुरा राखेन,
मैले थाहा पाउनु भएन।
मान्यज्यूहरूले एकजना बोलिरहेको बेला अरू मान्यज्यूहरूले डिस्टर्ब नगरिदिन म आग्रह गरेँ है।
बाहिर गएर गर्नु पर्यो नि, बाहिर गएर गर्नु पर्यो नि त।
त्यो यहाँ जाने डिस्टर्ब बढी भयो है। कुनै पनि मान्यज्यूहरूले एकजना मान्यज्यूले बोलिरहेको बेला अर्कोले डिस्टर्ब नगरौँ।
5 मिनट त समय त्यसै गइसक्यो। अलिक देशले नै चासोपूर्वक हेरेको छ, देशको सम्पूर्ण समुदायले हेरेको छ। केवल यो शिक्षकहरू, सरकार, कर्मचारी, शिक्षा मन्त्रालय र विद्यार्थीहरूले मात्रै हेरेको कुरा छैन। यो नेपालको समग्र भविष्यप्रति नै चिन्ता राख्ने पङ्क्तिले यो विधेयकलाई हेरिरहेको जस्तो लाग्छ। यसमा स्वाभाविक रूपमा स्वार्थ समूह पनि साह्रै धेरै सक्रिय रहेको जस्तो मलाई लाग्छ र त्यो अनुभूति मैले गरेको छु। यो शिक्षा क्षेत्रमा चाहिँ पोलिसी डिपार्चरकै खाँचो छ र अहिले हामीले कुरा राम्रा गर्छौँ तर निर्णय लिनेखेर चाहिँ अब सही समय आएको छ भन्ने लाग्छ। 12 कक्षा पास भइसकेपछि नेपालमा विद्यार्थी बस्दैनन् र कन्सल्टेन्सी हाउसको के अरे अफिसहरू चाहिँ सबभन्दा धेरै किन खुलिरहेका छन्? यसको प्रश्न राज्यले दिनुपर्छ, यो व्यवस्थाले दिनुपर्छ। समाजवादको नारा भट्ट्याएर नथाक्ने राजनीतिक दलहरू र त्यसको नेतृत्वले पनि दिनुपर्छ। किनभने हामी समाजवादी राष्ट्र निर्माण गर्छौँ भने समाजवाद निर्माणको पहिलो आधारशिलाको रूपमा रहेको मान्छेको ज्ञानका सीमाहरू र मा समान पहुँच, समान अधिकार, समान हैसियत स्थापित हुनका निम्ति आधार तयार गर्नुपर्ने हुन्छ। नत्र भने यो व्यवस्था माथि नै अब चाहिँ प्रश्न उठेको छ। कुनै एबिसिडीको कुरा छैन, कुनै दलमाथिको कुरा जोड्नु पर्दैन, काङ्ग्रेस एमाले यो त्यो सत्तामा को छन् भन्नु पर्दैन। संविधानले परिकल्पना गरेको शिक्षासँग सम्बन्धित कुरा र त्यसले खोजिरहेको जनशक्ति, त्यसले लिइरहेको राष्ट्रिय लक्ष्यलाई पनि निर्धारण गर्दछ। र एउटा राष्ट्रिय निराशा छ शिक्षा क्षेत्रमा, चरम राष्ट्रिय निराशा छ। पढेर केही हुन्न, काम पाइँदैन, दाम पाइँदैन। पहिलो कुरा कामै पाइँदैन, काम नपाएपछि दाम पाइँदैन, दाम पाउँदा पनि शिक्षा के अरे सन्तोषजनक पाइँदैन। यो खालको कुरा किन भयो त? त्यसैले शिक्षा क्षेत्रमा हामी कहाँ चुक्यौँ, नीतिगत रूपमा कहाँ चुक्यौँ, प्रशासनिक रूपमा कहाँ चुक्यौँ, व्यवस्थापनमा कहाँ चुक्यौँ, अध्ययन अध्यापनमा कहाँ चुक्यौँ, यसमा राजनीतिक उतार चढावहरूले कति फरक पारे, अब स्थिरतातर्फ जाने कि जान्छ कि जाँदैन त भन्ने कुरा भयो। प्राविधिक शिक्षा, ज्ञानमा आधारित शिक्षा कि कोर्समा आधारित मात्रै शिक्षा, यो पनि एउटा कुरा हेर्नुपर्छ। शिक्षालाई सामाजिकीकरण गर्न सक्यौँ कि सकेनौँ? देशलाई चाहिएको जनशक्ति उत्पादनतर्फ शिक्षा क्षेत्रको नीतिगत सुधार र त्यसमा लगानीका प्रश्नहरू छन् कि छैनन्? जुन देशमा 11% पनि शिक्षामा क्षेत्रमा समग्र लगानी छैन र शिक्षामा चरम व्यापारीकरणको अवसर कसरी सिर्जना गरियो र यसको अन्त्य हुन्छ कि हुँदैन? त्यो अन्त्य नभइकन दुईटा वर्ग, दुईटा नागरिक निरन्तर जन्माइरहेपछि र त्यसलाई राज्यले निरन्तर संरक्षण दिएपछि, यो वा त्यो नाममा संरक्षण दिइरहेपछि शिक्षा व्यापारीकरणको चरम र भद्दा नमुनाको सबभन्दा ठुलो क्षेत्र भएको छ। यहाँ 800 अर्ब रुपियाँ प्राइभेट सेक्टरले लगानी गरेको छ भनेपछि त्यसको कुरो मात्रै गर्ने हो भने राज्यले पचासौँ वर्षदेखि लगानी गरेको लगानी चाहिँ कहाँ खेर गइरहेको छ, कुन बालुवामा पोखिएको छ र त्यसप्रतिको जवाबदेहिता कसले लिन्छ र कसले दिन्छ? अब यो देशले यो विधेयक मार्फत त्यसको जवाफ पनि दिनुपर्छ। त्यसैले यो सरल विषय छ जस्तो मलाई लाग्दैन। यहाँ सांसदको कुरा के हुन्छ, मन्त्रीको जागिर रहन्छ कि रहँदैन, यो देशको नागरिकलाई तिमी यो देशको नागरिक हौ र यो देशमा तिमी बस्न सक्छौ, टिक्न सक्छौ, ज्ञान दिन सक्छौ, सन्तोष मान्न सक्छौ, खुसी हुन सक्छौ र आफ्नो then दिन सक्छौ भन्ने वातावरण हामी बनाउन सक्छौँ कि सक्दैनौँ। त्यस कारणले यो हतारोमा पनि हुन्न, एकदम बेमतलब गरेर पन्छा र जटिलताबाट भागेर पनि हुन्न जस्तो मलाई लाग्छ। त्यसैले अर्को पनि देखिन्छ, राजनैतिक हस्तक्षेपका कुराहरू अनेकौँ आए। आज अलिअलि ठाउँमा भवन छन्, तर हाम्रा भवनहरू गाईगोठ चौरीगोठभन्दा भिन्न के छन् त? सबै ठाउँमा हेर्ने हो भने त्यहाँनिर के लगानी भएको छ त? के शौचालयहरू छन्? के खेलकुद गर्ने ठाउँहरू छन्? या यस्ता अरू अनेकौँ पूर्वाधारहरू छन्? के फर्स्ट एडका कुराहरू छन्? यस्ता केही पनि कुरा छैनन्। र रेगुलर पढाइ हुन्छ कि हुँदैन? अभिभावकहरूलाई हामीले कति जोडेका छौँ उनको, उनीहरू किन बच्चाको इच्छा शक्ति र अभिभावकको चाहनाको बिचको मनोदशाको भिन्नताले कहाँ पुर्याएको छ? किनभने हामी जबरजस्ती मान्छेलाई डाक्टर, इन्जिनियर, यस्तो त्यस्तो ठुल्ठुलो चिज मात्रै बनाउन खोजिरहेका छौँ। जसरी भए पनि तिमी ज्ञान प्राप्त गर, त्यो ज्ञानबाट तिमी बाँच, खुसी हौ र त्यो ज्ञान र सिपलाई सबै क्षेत्रले सम्मान गरौँ भन्ने कुरा, श्रमप्रति सम्मान गर्ने कुरामा एकदमै अपमानजनक व्यवहार छ। यहीँ भएको पैसा पनि किन हुन्छ? किन फोहोर सङ्कलन गर्ने कुराबाट कति पैसा कमाइ भएको छ? मैले एउटा हेरेको छु, अस्कलबाट बिएससी कि एमएससी गर्नेले त्यहाँको कतिको 50,000को जागिर छोडेर यो फोहोर सङ्कलनको कुरा पनि गरे देखिया छ। त्यो भाइरलै भएको थियो त्यो भिडियो पनि, यदि त्यो सत्यमा आधारित छ भने। त्यसैले हामी श्रमलाई घृणा गर्ने शिक्षा नीति छ, श्रम फरक हुन्छ भन्ने कुरा। हामी लुगा लाउन सक्छौँ तर लुगा सिउन मिल्दैन। हामी गहना लाउन सक्छौँ तर गहना बनाउनेहरू हाम्रो देशका भन्दा बाहिरका बढी छ। कति पैसा बाहिरिन्छ रेमिट्यान्स? यो देशबाट लैजाने रेमिट्यान्स अरू देशले कति छ? करिब करिब 350 अर्बभन्दा बढी, 400 अर्ब जस्तो पैसा यो देशबाट यस्तै कामको रेमिट्यान्स अरू देशकाले लगाएका छन्। बङ्गाल देशले लगाएको छ, इन्डियाले लगाएको छ, पाकिस्तानले लगाएको छ, यो देखिया छ। अब त अफ्रिकनहरू पनि आएका छन्। त्यो खालको एउटा स्थितिमा छ। त्यसैले देशको अर्थतन्त्र के अरे समाज र अर्थतन्त्रलाई जोड्ने, परिवार र समाजलाई जोड्ने, यो खालको तर्फ हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अब बिजोग त के देखिन्छ भने मान्छेहरूको बसाइँ सराइले पारेको प्रभाव पनि अब हामीले हेर्नुपर्छ है। बढ्दो सहरीकरण, किनभने भवन भएको ठाउँमा मान्छेको राम्रा भवन पनि बने भूकम्प प्रभावित क्षेत्रमा, तर विद्यार्थी छैन, टिचर पनि छैन। र पढाउनका निम्ति चाहिँ के छ भन्दाखेरि सरुवाको कुरा म एउटा उदाहरणै दिन चाहन्छु। पनौती नगरपालिका मेरै निर्वाचन क्षेत्र मेरैमा पर्छ, त्यो पनौती पनि पर्छ। त्यहाँ एउटा राम्रो विद्यालय छ, राम्रो रिजल्ट पनि दिन्छ, सामुदायिक विद्यालय हो। त्यो स्कुलमा 900 विद्यार्थी पढ्छन्, तर त्यहाँ चाहिँ दरबन्दी 8वटा मात्रै छ। तर अर्को एउटा स्कुल छ जहाँ राजनीति मात्रै हुन्छ, जसलाई राजनीतिक संरक्षण छ, त्यहाँ चाहिँ 12 जना टिचर छन् र विद्यार्थी चाहिँ 72 कि 74 जना छन्। यस्तो व्यथिति बाँकी राखेर हामीले सुशासन दिन्छौँ, शिक्षा सुधार्छौँ, समाजवाद लिएर आउँछौँ, नागरिकलाई खुसी र सन्तुष्टि राख्छौँ, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्छौँ भन्ने कुरा पत्याउने आधार चाहिँ छैन। उत्पादनमा केन्द्रित जनशक्ति निर्माण गर्ने कुरा, श्रमलाई शिक्षामा जोड्ने कुरा, यो खालको कुरामा हामी जानुपर्ने हुन्छ। र स्थानीय तहमा सरुवा आतङ्क अचाक्ली छ। त्यसै आधारमा यहाँ धेरै कुराहरू अझै धेरै माननीय ज्यूकाहरू पनि आउनेछन् र यसमा अहिले रिजल्ट सबैभन्दा पछि धेरै धेरै वर्षपछि कम कम रिजल्ट आयो पनि भन्ने छ। यसको कारण के हो त?
स्थानीय तहको बारेमा यहाँ सङ्घीयताको कुरा चाहिँ उठ्यो, अलिकति अधिकार छ, क्षमता नभइकन अधिकार थोपर्नु पनि 10 केजी बोक्ने मान्छेलाई 50 केजीको भारी बोकाएर थिचेर मार्नु सरह हुँदो रहेछ। त्यो एउटा कुरा चाहिँ बुझ्न म अनुरोध गर्न चाहन्छु, किनभने त्यहाँ करिकुलम कसले बनाउने, शिक्षा सम्बन्धी कानुन कसले बनाउने भन्ने कुरा केही पनि छैन। रेगुलेसन कसले गर्ने हो तलको, स्थानीय तहको? सबै काठमाडौँ महानगरपालिका जस्तो छैन नि त। यहाँ सुध्रियो रे भन्ने सुनेको छु, खुसी पनि लागेको छ। यहाँको सामुदायिक क्षेत्र काठमाडौँ महानगरको सुध्रियो भन्ने सुनेको छु मैले। अब यसै सुध्रियो वा महानगरपालिकाले आफ्नो त्यसमा आफ्नो अधिकारको सही प्रयोग गरेर सुध्रियो त्यो थाहा छैन, अध्ययन गरे पनि छैन। तर एउटा शिक्षा भनेको एउटा चाहिँ राष्ट्रव्यापी एउटा दृष्टिकोण निर्माणको पनि कुरा हो, राष्ट्रिय एकता पनि त्यसले दिन सक्छ। यहाँ अघि एउटा राम्रै कुरो उठ्यो, किन 7वटा प्रदेशमा गर्ने, 77वटा जिल्ला छन् भने 77 जिल्लामा चाहिँ पहिलाको यो चर्चित बुढा नीलकण्ठ जस्तो चाहिँ स्कुल खोलेर किन लगानी गर्न नसक्ने? गरे भइहाल्छ नि, किनभने 2-4 अर्बको कुरा हो त्यो, राज्यको लागि ठुलो कुरा होइन, त्यसलाई प्रयोगको रूपमा लान सकिन्छ। त्यसै गरी पालिकामा 4वटा स्कुल पालिकामा भयो भने अब सबैतिर पुग्छ त्यो खालको। 700 अहिले स्कुल गएको छन्, झन्डै 8-9 हजारको सङ्ख्यामा स्कुल छन्। 753ले 4-5वटाको दरले लैजाने हो भनेदेखि करिब करिब आधामा आएर त्यो कुरा टुङ्गिन्छ जस्तो पनि लाग्छ। भवनहरू छन्, किनभने भवन त अरू भवन अन्त पनि प्रयोजनमा दिन सकिन्छ, अन्त बनाउनु नै पर्दैन। त्यसैले सम्पत्तिको व्यवस्थापनको कुरा पनि यसमा आउँछ, विद्यालयहरूको सम्पत्तिको व्यवस्थापनको कुरा पनि आउँछ। त्यस हिसाबले ती सबै कुरालाई म्यानेज गरेर गइयो भने लगानी कहीँ खोज्न जानु नि पर्छ जस्तो मलाई लाग्दैन। त्यही सम्पत्ति राज्यले निर्णय चाहिँ गर्नु पर्यो। त्यो सम्पत्तिबाट कहीँ 50 रोपनीमा कुनै विद्यालय छ भने त्यो ठाउँमा सार्न के छ, के फरक पर्दछ र? खास केही फरक पर्नेवाला छैन। अरू बिल्डिङहरू सरकारले बेच्न सक्छ, त्योबाट पैसा लिएर आएर त्यो आफ्नो अर्को सार्वजनिक जमिनमा बनाउन सक्छ। अब एक प्रकारले चाहिँ त्यो त्यसरी नै जानुपर्ने हुन्छ र सानो घर परिवार समेतलाई गर्छ। अहिले के भएको छ भने अहिले लगाव चाहिँ ज्ञानको यताउतिको मलाई लाग्दैन, अङ्ग्रेजी भाषाप्रतिको लगाव छ। त्यो भाषाप्रतिको लगाव भएको हुनाले, टाईप्रतिको लगाव भएको हुनाले बोक्न नसक्ने किताबका भारी, नाम थाहा नभएका किताबका भारी यति धेरै पैसा तिर्नु परेको हुन्छ। एउटा साधारण स्कुलमा पढाउनेले ल एउटा अफिसरको निम्ति के हुन्छ कसो हुन्छ थाहा छैन, 25,000 30,000 रुपियाँ खर्च नगरिकन एउटा विद्यार्थी पढ्दैन, ट्युसनका नाममा, के का नाममा, के का नाममा, यो खालको एउटा स्थिति चाहिँ छ। त्यसैले अहिले हामी यो चाहिँ के भने पोलिसी मेकरहरूले तलका मान्छेको कुरा नसुनिकन, हामी त सत्तामा छौँ, सचिव हुने अधिकृत हुनेहरूले जेसुकै गरेर पढाउलान्, अरू सांसदहरूले पनि पढाउलान्, तर साधारण मान्छेहरू कसरी बाँचेका छन्, तल्लो तहकै ब्युरोक्रेसीका मान्छेहरूले कसरी पढाइरहेका छन्, सचिवको छोराछोरी कहाँ पढाएका छन्, कसरी पढाएका छन्, सांसदको कहाँ पढाएका छन्, मन्त्रीको मात्रै कुरा नगरौँ, तर त्यही तपाईँहरूकै अफिसमा काम गर्ने त्यो साधारण के भन्छ नि कार्यालय सहयोगीको बच्चा, तपाईँहरूको ड्राइभरको बच्चा कहाँ पढिरहेछ र कसरी पढिरहेछ, त्यो कुरा छैन। जब दुईटा विद्यालय बनाइन्छ मान्छेलाई के हुन्छ भने एउटा टाई लगाएर गाडी चढेर टिफिन बक्स बोकेर कुदिरहेको हुन्छ भने अर्को लिटो पिठो सरकारले दिया खाने ठाउँमा जाँदा पनि जाँदैन, त्यो खालको एउटा स्थिति छ। त्यसैले मैले अर्को पनि एउटा कुरा के भन्न चाहन्छु भने यो कस्तो छ भने यो संशोधनमा पनि राखेको छ मैले, त्यसमा म धेरै व्याख्या नगर्ने हुनाले भनेको, विद्यालयको नाम विदेशी फुटबल क्लबका नाममा पनि राख्न दिने यो कस्तो नीति हो, कस्तो स्वीकृति हो, कसले दिन्छ यो फुटबल क्लबका नाममा? हेर्नु होला, छापो छापो, यो देशमा सीताको नाममा राख्या देख्दिन्न, गार्गीको नाममा राख्या देख्दिन्न, योगमायाको नाममा राख्या पनि देखिन्न, जनकको नाममा राख्या पनि देखिन्न, 800 600-700 त हिमालकै नाम छन् त्यसमा राखे पनि देखिन्न। तर राख्या के छ भन्दाखेरि व्हाइट हाउस के हो त्यो, लिङ्कन, बार्सा, म्यानु, यो नामको स्वीकृति बडा मजाले कसले दिन्छ?
यसले हाम्रो संस्कृति, हाम्रो देशको देश नेपाल भन्ने जनाउँछ, झल्काउँछ। त्यसले के भन्छ भने स्वत नामबाटै विदेश मोह, यहाँ केही पनि हुँदैन भन्ने फर्स्ट इम्प्रेसन दिइरहेको छ। त्यसैले यी कुराहरूमा चाहिँ अलिकति छ। यो प्रस्तावना पनि गलत छ, किनभने भाग्नै खोजेको छ। सार्वजनिक शिक्षाबाट जसरी हुन्छ भाग्ने, जसरी हुन्छ राज्य भाग्ने गरी प्रस्तावना छ। मैले त्यो प्रस्तावनामै के छ भने त्यो गलत छ, मैले त्यसलाई सच्याउन लगाएको छु। त्यसलाई मेरो प्रस्ताव त्यो छ, सच्याउनका निम्ति मैले प्रस्ताव गरेको छु। र यसमा प्रष्ट अरू कुरा चाहिँ त्यो एउटा कुरा राखेको छ। अर्को जे सच्याइया छ त्यो यहीँ छ है प्रष्ट कुरा। यसमा म त्यो धेरै प्रस्तावनामा के छ, सच्याउन संशोधनमा के छ भन्ने कुरा यहीँ छ। यो सबैभन्दा विवादित विषय चाहिँ के छ भने अब हुनेवाला विवादित विषय छ। यसमा फेरि आन्दोलन हुन्छ, धरपकड हुन्छ, लबिङ हुन्छ, सांसद पनि डराउँछन् बोल्न, किनभनेदेखि त्यो गाह्रो हुन्छ बोल्न, मन्त्री त झन् डराउनै पर्यो। सबै डराउने विषय के छ भने शिक्षालाई दुईटा वर्गमा विभाजित गर्ने। सबैभन्दा खतरनाक कुरा कहाँ छ भन्दाखेरि यो उपदफा 3 मा छ, 4को, यो दफा 4को चाहिँ यो दफा नै होला 4को, त्यो पहिलो नम्बरमा लेखेको त दफा नै होला, प्रस्तावना भने जस्तो दफा नै हो। दफा 4 मा त्यहाँ आएपछि थरथर काम्ने बिन्दु चाहिँ त्यहाँनिर छ। मेरो एकदम प्रष्ट मान्यता छ, लगानी कसैको परेको छ भने त्यो लगानी उठाउन लाग्ने समयको हिसाब गर्नु पर्यो र 7 वर्षमा त्यो पुरा निजीबाट सार्वजनिकमा जाने गर्ने व्यवस्था हुनुपर्छ। यी बटका कुरै छैन, यो यताउतिको भाषा राखेर सुधार हुनेवाला छैन। अपरेसन खोज्या छ, मलम लगाएर हुँदैन। देशले अपरेसन खोज्या छ, मलम लगाएर हुँदैन, त्यसकारण यो राखेको छ। यसमा कोही पनि मर्दैन, कोही पनि मर्दैन। तिनका जग्गै बेचे पनि आइहाल्छ नि, कहाँ डुब्छ, डुब्नेवाला छैन। अब त्यहाँ कुरा हुन्छ 3 लाखलाई रोजगारी दिएको छ, कतिको के के छ भन्ने कुरा छ। नाफा पनि दिएको छ नि, नाफा कति दिएको छ, एउटा त्यो राखेको छ। अर्को बुदामा पनि भन्नु पर्यो, फेरि हामी त आगन्तुक परियो, त्यसैले फेरि बोलाउन पाउने नपाउने हुन्छ। कति नम्बरमा छ यो? 74 पेजमा छ कि क्या हो? साह्रै ठुलो ढड्डा छ, हुनु स्वाभाविक पनि हो। यो शुल्क, यो अघि माननीय दामोदरजीले पनि एकदम राम्रै कुरा गर्नुभयो, मलाई खुब घत पर्यो त्यो कुरा। सरकारले निःशुल्क कहिलेसम्म दिन्छ भन्दाखेरि जहिलेसम्म उसलाई केही पनि गर्नु पर्दैन त्यो बेलादेखि निःशुल्क हुँदैन भन्ने छ। त्यसैले कुनै पनि शुल्क लिन पाउँदैन, विद्यालयमा कुनै पनि शुल्क लिन पाउँदैन। निरक्षरता उन्मूलन भएको देश बनाउनका निम्ति पनि त्यति गर्यो भने त्यो राम्रै हुन्छ। आवासीय गर्न सके त धेरै कुरा हो, तर अहिले नमुनाको निम्ति गर्नुपर्ने छ। यो चाहिँ 15 नम्बर दफामा छ जस्तो मलाई लाग्छ। माध्यमिक विद्यालयको हकमा शिक्षक नियुक्तिको कुरा अघि राम्रैसित आएको छ। यो खुल्ला प्रतिस्पर्धाको माध्यमबाट गर्नुपर्छ, क्षमतावालाहरू आउँछन्। र मलाई यो पनि के लाग्छ भने 5 वर्षमा हाम्रो प्राय करिकुलम चेन्ज हुन्छ, तर टिचरहरूको उनीहरूले आफूलाई अपडेट गरे हुँदैन, गरेकै हुँदैन, तालिम पनि पुग्दैन कि के हुँदैन कि।
रिजल्टमा आधारित नियुक्ति हुनुपर्छ। समग्रमा कुरा त्यो रिजल्ट जति राम्रो दिन्छ नियुक्ति त्यसपछि करारै गरे हुन्छ, सबै करार गरे हुन्छ। त्यो त झन् हेडमास्टर त झन् करारै गर्नुपर्छ। त्यहाँ स्थानीय तहले अधिकार दिएर त्यो गर्न मान्दैन। त्यसैले चाहिँ त्यो जाँच कहाँबाट लिने हो त्यो प्रबन्ध राम्रै गर्नुपर्छ भन्ने लाग्छ। अब अर्को एउटा कुरा के छ भने कसरी ध्वस्त बनाइन्छ भने सार्वजनिक विद्यालय खत्तम गर्नका निम्ति निजी स्कुल चलाउने मान्छेहरू गएर त्यसको व्यवस्थापन समितिको सदस्य बन्छ। यो प्र्याक्टिकल्ली छ, खोज्नुहोस् कसले रिसर्च गरेको छ, शिक्षा क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरूले रिसर्च गरेको छ कि छैन, राज्यले आफै रिसर्च गरेको छ कि छैन। त्यसो गरेपछि के हुन्छ भने त्यसको आत्माको हत्या गरिन्छ सार्वजनिक विद्यालयहरू। त्यहाँ भद्रगोल बनाएपछि मात्रै प्राइभेट फर्स्ट आउने भयो। एउटाको व्यापार नष्ट नगरिकन त सेवा नष्ट नगरिकन अर्काको व्यापार हुँदैन। यो त स्वास्थ्य क्षेत्रमा नि यही त छ नि, किनभने सरकारीमा जाहिर खायो, प्राइभेटमा नाम सिफारिस गरो गुणस्तरीय सेवाको निम्ति। किनभने यता 400 तिरे पाउँछ, उतापट्टि 2000 त खतराको हेर्न साथ नाडी छुन साथ त्यति पाइहाल्यो। हो, ठिक यसै गरी नै महँगो गरिएछ र ध्वस्त बनाइएछ। त्यस कारणले मैले यसमा विद्यालय व्यवस्थापन समितिमा जनप्रतिनिधि भन्ने बस्ने नै होइन, दलीय हुन्छन्, त्यो बेकार छ। समुदाय भनेपछि समुदायले छाने मान्छे बस्नु पर्यो, राख्नै पर्छ भने। यहाँ आएको हुनाले संशोधन राखे, नभएदेखि यो नभए पनि हुन्छ। त्यसपछि कर्मचारी, अन्तजाहिर खाने कर्मचारी निजी विद्यालय सञ्चालक वा सेयरधनी रहन सक्ने छैनन् भनेर प्रष्ट व्यवस्था हुनुपर्छ। यो गज्याङ गुजुङ गज्याङ गुजुङ राखेर जताबाट पनि छिर्न पाउने खालको कुरो हुनु हुँदैन। त्यसपछि कति हो, 110 पेज हो। यो प्रारम्भिक बाल विकास केन्द्र। एउटा बच्चाले कहाँबाट सिक्छ? आगोले पोल्छ भन्ने कुरा सिकाउन कुनै युनिभर्सिटी चाहिँदैन हजुर। बच्चाले आगोमा हात हालेपछि अर्कोचोटिदेखि चोप्दैन। कुन युनिभर्सिटी चाहिन्छ, कुन टिचर चाहिन्छ? चाहिन्छ? चाहिनेवाला छैन। त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। बाटो काट्या चाहिँ बच्चाले चाहिँ बाटो काट्या देखो अभिभावकले भने, गाडी आइरहेको बेला कुर्या देखो भने त्यो बच्चाले बाटो कसरी काट्नुपर्छ भन्ने कुरा युनिभर्सिटीले पढाउनु पर्दैन। ट्राफिक ज्ञान त पढाउनु पर्ला, रातो बत्ती अर्को बत्ती, तर त्यति चाहिँ गाडी स्पिडले आएछ भने कुद्नु पर्खिनु पर्दो रहेछ भन्ने कुरा बच्चाले देखेर सिक्छ। हजुरबाले हजुरआमाले ठिक छ, मलाई घन्टी बजाउनु भयो, मैले पनि टाइम लिएँ अलिकति, सिद्धियो मेरो त अब आइसकिहाल्यो, लामो कुरा छैन। त्यसैले यो बाल विकास केन्द्र जुन भनिन्छ नि त्यहीँबाट नै फर्स्ट कुरा हुन्छ नि। 15-16 वर्षसम्म जति ज्ञान लिन्छ, जति सार्प हुन्छ, त्यही कुरा हुन्छ। अब यो अर्को, अब बाँकी त एउटा छ, के घन्टी बजाउनुहुन्छ? 110मा पुगिसक्यो, अब एउटा बाँकी छ। सभापतिज्यूलाई अनुरोध गरेँ नि, एकैचोटि 384मा भयो कि फेरि मिसन 84 होइन यो। यो राष्ट्रिय मापदण्ड बनाउने भन्ने कुरा छ 160मा। यसमा नामाकरणमा नेपाली राष्ट्रियता, भूगोल, संस्कृति, प्रकृति झल्काउने नाम राख्नुपर्छ। कुनै पनि विदेशी सङ्घ संस्था, भूगोल, विद्यालय, विश्वविद्यालय, व्यक्ति झल्काउने नाम राख्न पाइने छैन। यो नेपाल हो, यो नेपाल हो र यो नेपाल हो। यहाँ चाहिँ अक्सफोर्ड नाम राखिदिएपछि के त्यहाँको करिकुलम कि यहाँ अनुमति लिएर पढाइ हुनुपर्छ, अक्सफोर्डकै क्वालिटी हुनु पर्यो नि त।
होइन भने अक्सफोर्ड नाम राखिदियो, त्यसपछि हालिदियो, यो हुनु हुँदैन। प्रष्टै रूपमा म भन्न चाहन्छु, नेपाली राष्ट्रियता, भूगोल, संस्कृति, प्रकृति झल्काउने नाम राख्नुपर्छ। कुनै विदेशी सङ्घ संस्था, भूगोल, विद्यालय, विश्वविद्यालय, व्यक्ति झल्काउने नाम राख्नु हुँदैन। यहाँ पनि छन् होला नि त, राष्ट्रिय योगदान दिने पनि छन् होला। हामी हाम्रो देशको शिक्षा नीति बनाइरहेका छौँ। हामी हाम्रो देशले पनि चाहिँ समाजबाट चाहिँ ज्ञान लिने, समाजलाई ज्ञान बाँड्ने कुरा गर्न सक्छ भन्ने कुरामा पनि छौँ। त्यसैले यसमा चाहिँ यो जे पनि नाम राखिदिनलाई खुरुक्क क्लब दर्ता गरे जस्तो गरेर नाम राख्ने चलन चाहिँ हुनु हुँदैन। यति कुरा मैले राखेँ, अरू कुरा त धेरै पनि आएका छन्। अगाडि बोल्ने माननीय ज्यूहरूका पनि कैयौँ कुराहरूसित चाहिँ म सहमत छु। तर अब सबै कुरा तलले गर्न सक्छ भन्ने कुरा चाहिँ उसित स्रोत र साधन पनि छैन। र अर्को मूल कुरा उसित के छैन भने यो टेक्निकल नलेज पनि छैन, उसित त्यो जनशक्ति पनि छैन म्यानेज गर्न सक्ने। त्यस कारणले सार्वजनिक विद्यालय झन् खस्किँदैछन्। तल तल दिने कुरा भने चाहिँ सबै कुरा यहाँबाट दिइसकेपछि पोलिसी चाहिँ एकदम स्पष्ट हुनुपर्छ, रिजल्टमा आधारित पनि हुनुपर्छ, नत्र भनेदेखि यो हुँदैन। अब यसमा फेरि आन्दोलन चाहिँ हुनेवाला छ, किनभने प्राइभेटले गर्छ। नौथरी शिक्षकको व्यवस्था छ नि,
19।
होइन, त्यो मैले त्यति नै भन्न आयो सभापतिज्यू। यस्तो चाहिँ किन भएको हो? यस्तो राख्नु हुँदैन, त्यो राख्नु हुँदैन। उसले पाउने तलब, सुविधा, भत्ता, पारिश्रमिक के हो, करार हो कि स्थायी हो कि के हो? सामान्यतया 20 वर्षभन्दा शिक्षकले पढाउनु राम्रो पनि होइन, गाह्रो पनि हुन्छ के त्यो अरू अरू काममा लागे हुन्छ, त्यसरी पनि सोच्न सकिन्छ। धन्यवाद समयका लागि।
धन्यवाद माननीय।